नमस्कार, मेरो नाम दीप बहादुर थापा, बैजनाथ 5 नम्बर वडा पर्छ मेरो। हाम्रो उम्मेदवार खगेन्द्र सुनार। खगेन्द्र सुनार एक सामाजिक अभियन्ता हुनुहुन्छ। रासपाका सम्पूर्ण उम्मेदवारहरू प्रायःजसो सामाजिक एउटा अभियन्ता, पत्रकारहरू अनि सामाजिक काममा योगदान पुर्याएका व्यक्तित्वहरू हुनुहुन्छ। र रासपामा एउटा नयाँ जनताहरूको एउटा नयाँ नेतृत्व, एउटा जान्नेलाई छान्ने भने चाहिँ को अघि लाग्यो, को पछि लाग्यो, पार्टीमा कसले चाहिँ कति सदस्यता चाहिँ लगेर चाहिँ कति बस्यो भन्ने कुराभन्दा पनि कसले गर्न सक्छ त, देश परिवर्तनको एउटा आमूल देशले मागेको एउटा नेतृत्व कसले गर्न सक्छ भनेर हाम्रो पार्टी कार्यालय, केन्द्रीय पार्टी कार्यालयले गरेको निर्णय अनुरूप हामीलाई क्षेत्र नम्बर 3 मा हाम्रो लागि उम्मेदवार खगेन्द्र सुनार हुनुहुन्छ। उहाँ हाम्रो उम्मेदवार हो, हाम्रो घन्टी चुनाव चिन्हको उम्मेदवार हो। उहाँलाई हामीले सहकार एउटा राम्रो अभियन्ता पाएका छौँ र हामी क्षेत्र नम्बर 3, बाँके क्षेत्र नम्बर 3 ले चाहिँ उहाँलाई विजयी गराउनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरूले प्रमुख आधार हामीले काम गरेको एउटा व्यक्तित्व त हामीले देखेका छौँ बालेन शाह। प्रमुख एजेन्डा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख एजेन्डा चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउने र देशलाई निकास दिइरहने। आज सम्पूर्ण मतदाताहरू अब पार्टीलाई मत दिएर के गर्ने, एउटा पार्टीलाई मत दियो, एउटा एक काङ्ग्रेस बन्यो, एउटा एमाले बन्यो, अनि ती दुई माथि गएर सरकार बन्छन्। 6 महिना भागबन्डा गरेर एउटा चाहिँ एउटाले चलाउँछ सरकार, फेरि 6 महिना भागबन्डा गरेर अर्कोले चलाउँछ। त्यसरी नै पालो पालो गरेर आफ्ना चाहिँ एउटा भ्रष्टाचार लुगाउनको निम्ति, आफ्ना चाहिँ गलत कामहरूलाई जनताबाट चाहिँ छेक्नको निम्ति, उनीहरू आफू बच्नका लागि हरेक चाहिँ पटकमै चाहिँ सरकार फेरिरहने, देशलाई चाहिँ ध्वस्त बनाउने, वैदेशिक ऋणबाट सम्पूर्ण देशलाई चाहिँ खोक्रो बनाइसकेका र विदेशमा आफ्ना चाहिँ जनशक्तिहरू सम्पूर्ण युवाहरूलाई देश विदेशमा चाहिँ सम्पूर्ण पठाउने र नेपाल एउटा वृद्ध आश्रम जस्तो, एउटा बच्चाहरूको चाहिँ एउटा खेल्ने ठाउँ जस्तो बनाएर नेपाललाई चाहिँ जो खाइरहेका छन्, जो भ्रष्टाचार लुगाइरहेका छन्, यसलाई चाहिँ एउटा सशक्त जनताद्वारा चाहिँ एउटा आज एउटा पत्रकारले चाहिँ राजनीतिमा आउनुपर्ने बाध्यता भयो, एउटा डक्टरले राजनीतिमा आउनुपर्ने बाध्यता भयो, एउटा व्यापारीले आफ्नो व्यापार छोडेर चाहिँ राजनीतिमा आउनुपर्ने बाध्यता भयो। यो देशले मागेको बाध्यता हो, कसैको रहर छैन। आजसम्म गरेका आफ्ना व्यवसायहरूलाई चौपट बनाएर मान्छेहरू राजनीतिमा आउनु परेको छ। यसकारण हामीले निर्धक्क साथ भन्नुपर्छ, आज नेपाली जनताले आज रवि लामिछाने जस्तो एउटा व्यक्ति पाएका छन्, एउटा नेपालको छोरो पाएका छन् र बालेन जस्तो कर्मठ एउटा चाहिँ नेतृत्व पाएका छन्। यो कुरालाई नेपाली जनताले कुनै हालतमा पनि चाहिँ झुक्न दिने छैनन्। त्यसकारण रवि लामिछाने, एउटा रवि लामिछाने र हाम्रो बालेन शाहको एकता र त्यसपछि चाहिँ हाम्रो खगेन्द्र सुनार एउटा सामाजिक अभियन्ता र विभिन्न आफ्नो चाहिँ यो देशलाई निकास दिनुपर्छ भन्ने सम्पूर्ण अभियन्ताहरू एक ठाउँमा आएर आज यो देशको निकास गर्नुपर्छ र यी भ्रष्टाचारीहरूलाई तह लगाउनुपर्छ र यी बुढाखाडाको अब काम छैन भनेर नेपाली जनताहरूको माग अनुसार आज नेपाल अगाडि बढेको छ र एक स्टेप हामीले उम्मेदवारी पाइरहेको छौँ र बाँके क्षेत्र नम्बर 1, 2, 3 लाई क्लिन स्विप गर्नेछौँ भन्ने हाम्रो सम्पूर्ण जनसमुदायहरू र हाम्रो एउटा आशा छ, यसलाई गर्नेछौँ भन्ने। यसलाई भोट हाल्नुपर्ने प्रमुख कारण त के छ भने देशमा विभिन्न काण्डहरू लुकाइएका छन्, देशमा विभिन्न चाहिँ काण्डहरू लुकाएका छन्। यिनीहरूलाई जहाँसम्म त्यहाँ चाहिँ यिनीहरू शक्तिमा रहन्छन्, यिनीहरूले जहाँसम्म चाहिँ आफ्नो चाहिँ बलमा रहन्छन्, त्यहाँसम्म यिनी काण्डहरू दोहोऱ्याइरहनेछन् र यो काण्डहरू चाहिँ उनीहरूले गरिरहनेछन्। यिनीहरूले कहिल्यै पनि आफ्नो चाहिँ काण्डहरू बाहिर ल्याउने छैन। त्यसकारण नयाँ नेतृत्व जबसम्म जाँदैन, जब नयाँ नेतृत्वले चाहिँ आफू त्यहाँ गएर चाहिँ उनीहरूको चाहिँ खोजी गर्दैन, नेपाली जनताले त्यसको वास्तविकता थाहा पाउने छैनन्। हामीले त्यसकारण यो घन्टी चिन्हमा मतदान गर्न अति नै जरुरी छ। अब आउने निर्वाचनमा जो हाम्रो फागुन 27 गतेको चाहिँ आम निर्वाचन छ, त्यो बेला सम्पूर्ण नेपाली जनताहरूलाई घन्टी चिन्हमा मतदान गरी सम्पूर्ण घन्टी प्रेमी साथीहरू, सम्पूर्ण जनताहरूलाई हाम्रो घन्टीका उम्मेदवारहरूलाई विजय गराई देशमा चाहिँ सुशासन कायम गर्नुपर्छ भन्ने प्रार्थना गर्दै हवस् त सबैलाई धन्यवाद, नमस्कार।